दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। कप्तानगञ्ज घटनाको छानबिन गरी दोषीलाई कडा कारवाही गर्छौँ, प्रशासनको भनाई। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग उद्घाटन गरिँदै सुनसरीको देवगञ्ज र हरिहरनगर गाउँपालिकामा अनिश्चितकालीन कर्फ्यू आदेश जारी। सुनसरीको देवानगञ्जमा गोली चल्यो, एकजनाको मृत्यु, 16 जना घाइते। देश स्वतन्त्रता सेनानी अर्जुन गेवालीको निधन। आज नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग उद्घाटन गरिँदै देशभर मनसुनको प्रभाव, यी प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। 7 दिनभित्र हाजिर नभए 11 जना प्रहरीको जागिर जाने। सुनसरीमा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु। बर्लिन दूतावासमा बदमासी, आफ्ना जागिर खुवाउन फेसोको म्याद थपिएको नाटक। सुनसरीमा मध्यरातमा भयो ठुलो झडप। आफू छिर्के हानेर सर्वोच्च पुगेका न्यायाधीशहरूको लाजमर्दो कोकोहलो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग उद्घाटन आज गरिँदै। सुनसरीमा दुई पक्षबीचको भएको झडपमा प्रहरीको गोली लागेर एक युवकको मृत्यु, 8 प्रहरीसहित 16 जना घाइते। किन भयो त लडाई? भारत सरकारको सहयोगमा डोटीमा निर्मित क्याम्पस भवनको उद्घाटन। खुकुरीसहित आक्रमणको प्रयास गर्ने 4 युवक पक्राउ परे। प्रश्नपत्र चुहावटको घटना छानबिन समिति विघटन गरी नयाँ बनाउन सोभियुको माग। पिक आवरमा 3248 मेगावाट विद्युतको माग। देशभर विपदका 41 घटना, 3 जनाको मृत्यु, 29 जना घाइते। सर्पदंशबाट कोइलालीमा 29 वर्षीय एक युवकको मृत्यु। अविरल वर्षापछि लाल बकैया नदीमा बाढीको जोखिम, सतर्कता अपनाउन आग्रह। खुकुरीसहितको आक्रमण प्रयास गर्ने 4 युवक पक्राउ परे। नयाँ गठबन्धन के हो? माधव नेपालको असन्तुष्टि। अर्याल होटेलमा आज 2 घण्टा हुँदैछ छलफल। सुनसरीमा मध्यरातमा पर्यो ठुलो झडप, प्रहरीको गोली लागेर एकजनाको मृत्यु हुँदा प्रहरीसहित 16 जना घाइते भएको खबर। 17 वर्षीय किशोरीको डिम्ब तस्करीका आरोपमा डाक्टर नूतन शर्मामाथि अनुसन्धान, आर्थिक कारोबारको प्रमाण फेला। इरानको नयाँ सर्वोच्च नेता सकेसम्म चाँडो परमाणु हतियार बनाउने पक्षमा। र सुनसरीको देवगञ्जमा हरिनगरमा केही क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी। चीनको दबावपछि काठमाडौँमा हुने तिब्बत सम्मेलनलाई दलाई लामाको प्रतिनिधि नआउने। दर्शकवृन्द, अब भने पुरा समाचार। सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच भएको झडपमा एकजनाको मृत्यु भएको छ भने सर्वसाधारण तथा सुरक्षाकर्मी घाइते भएपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले देवगञ्ज र हरिहरनगर गाउँपालिकाका केही क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको छ। प्रमुख जिल्ला अधिकारीको आदेश अनुसार सोमबार बिहान 7 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू लागू गरिएको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को क बमोजिम जारी आदेश अनुसार हरिहर, भुटाहा, कप्तानगञ्ज, घुस्की र देवगञ्ज बजार क्षेत्रमा तोकिएको 4 किल्लाभित्र कुनै पनि व्यक्तिले आवतजावत, भेला, जुलुस, प्रदर्शन, सभा, बैठक तथा घेराउ गर्न नपाउने जिकिर गरिएको छ। कर्फ्यू हरिहर बजार क्षेत्रमा जुनिया टोलदेखि बसन्तपुर मोडसम्म, भुटाहा बजारको मोरिया धार खोलादेखि सुनसरी खोलासम्म, कप्तानगञ्ज बजारको यादव टोलदेखि भारत नेपाल सीमा क्षेत्रसम्म, घुस्की बजारको कोसगमिया मद्रासादेखि हिमाल पब्लिक स्कुल तथा देवगञ्ज बजारको मुसर टोलदेखि गाउँपालिका कार्यालयसम्ममा तोकिएको जनाइएको छ। उता मुलुकको पहिलो व्यवस्थित यातायात सुरुङ मार्गको रूपमा लिएको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आज औपचारिक रूपमा उद्घाटन हुँदैछ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, नेपाल स्थित जापानी दूतावास मार्यादा तोया, जापान अन्तर्राष्ट्रिय सहयोगको नियोग जाइकाका अध्यक्ष वरिष्ठ अधिकारीको उपस्थितिमा सुरुङ मार्गको उद्घाटन हुन लागेको छ। उद्घाटनपछि निर्माण पक्षले सुरुङ मार्ग नेपाल सरकारलाई हस्तान्तरण गर्ने बताएको छ। पूर्वाधार विकास मन्त्रीको प्रमुख आतिथ्यता आज बिहान 10:25 बजे सुरुङ मार्गको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। तय भएको गरिएको कार्यक्रम अनुसार मन्त्री लम्साल, जापानी दूतावास र जाइकाका अध्यक्षले सुरुङभित्र गाडी चलाएर सवारी अनुगमनको उद्घाटन गर्ने बताइएको छ। पहिलो चरणमा एम्बुलेन्स, सुरक्षा निकायका सवारी साधन र अन्य अत्यावश्यक सवारी साधनलाई मात्र सुरुङ मार्गमा प्रवेश दिने भएको छ। केही दिन सुरुङ मार्ग पूर्ण रूपमा परीक्षण गरेर तथा सुरक्षा अवस्था र ट्राफिक व्यवस्थापनको जाँच पश्चात अन्य सबै वर्गका सवारी साधनलाई सञ्चालन दिइने बताएको छ। परीक्षणको अवधिभर सुरुङ मार्ग भएर सञ्चालन हुने सवारी साधनले कुनै शुल्क तिर्नुपर्ने छैन। कुल 2688 मिटर लामो सुरुङ मार्गमा भविष्यमा सञ्चालन हुँदा निश्चित निशुल्क दिनुपर्ने। सडक विभागका अनुसार कार र भ्यानले काठमाडौँमा भित्रँदा 65 र बाहिरिँदा 60, मिनीबस, ट्रक र टिप्परले काठमाडौँतर्फ आउँदा रु 115 र बाहिरिँदा 80 रुपियाँ, ठूला बस र ट्रकले काठमाडौँ आउँदा 260 र बाहिरिँदा 200 बराबरको शुल्क बुझाउनु पर्ने। पैदल यात्री, दुई पाङ्ग्रे, तीन पाङ्ग्रे सवारी साधन, डिजेल, पेट्रोल, ग्यास लगायत प्रज्वलित पदार्थ र विस्फोटक पदार्थ बोकेका सवारी साधन भने सुरुङ मार्गमा प्रवेश निषेध गरिएको छ। यस आयोजनामा मुख्य एवं उद्धार गरी दुईवटा सुरुङ मार्ग रहेका छन्, जसमा मुख्य सुरुङमा सवारी साधन सञ्चालन हुनेछ भने आपतकालीन उद्धार कार्यका लागि उद्धार सुरुङ प्रयोग हुनेछ। सुरुङ मार्गको निर्माण जापानको हाम्जा एन्डो कर्पोरेसनले गरेको छ। आयोजनाको परामर्शदातृ संस्था निप्पन कोहीका इन्जिनियर रामेश प्रसाद कोइरालाका अनुसार सुरुङ मार्ग सुरक्षा, सहज अनुगमन र आवागमन, मानवीय सुरक्षाका लागि दमकल, आकस्मिक उद्धार, सीसीटीभी क्यामेरा लगाइएको छ। उता सुनसरीको देवगञ्ज गाउँपालिका स्थित कप्तानगञ्ज बजारमा साउने सोमबारको बोलबम यात्राका लागि डीजे बजाउने विषयलाई लिएर दुई समूहबीच मध्यरातमा झडप भएको छ। झडप नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर 24 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको छ। आइतबार राति भएको उक्त झडपमा परी प्रदर्शनकारी र सुरक्षाकर्मी गरी 22 जना घाइते भएका छन्। घाइते मध्ये केहीको अवस्था गम्भीर भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार साउने सोमबारको बोलबम यात्राका लागि राति भन्दै राति एउटा समूह डीजे बजाउँदै सप्तकोशी नदीतर्फ जाने तयारीमा थियो। सोही क्रममा अर्को समूहले रातिको समयमा हो हल्ला र ध्वनि प्रदूषण भएको भन्दै विरोध गरेपछि विरोध विवाद सुरु भएको थियो। विवाद बढ्दै जाँदा दुवै समूहबीच भिडन्तको स्थिति सिर्जना भएको थियो। उत्तेजित भिडले कप्तानगञ्ज बजार क्षेत्रको सर्वसाधारणको घर, मेडिकल, सवारी साधन तथा अन्य सार्वजनिक र निजी संरचनामा व्यापक तोडफोडका साथै आगजनी गर्न थालेपछि अवस्था थप तनावग्रस्त बनेको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले सुरुमा आँसु ग्यास र हवाई फायर गरेको थियो, तर हवाई फायर गर्दा पनि भिड नियन्त्रण लिन नआई तोडफोड र आगजनी नरोकिएपछि बाध्य भएर प्रहरीले गोली चलाउनु परेको स्थानीय प्रशासन तथा प्रहरीको भनाइ छ। घटनापछि कप्तानगञ्ज र आसपासका क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी स्थिति सामान्य बनाउने प्रयास भइरहेको जिक्र गरिएको छ। त्यस्तै हाल देशभर मनसुनी वायुको प्रभाव कायम रहेको छ। मनसुनको निम्नचापीय रेखा र सरदर स्थानको आसपासमा रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल हिमाली र पहाडी भूभागमा साधारणतया बादल तथा तराई भागमा आंशिक बादल लागेको छ। कोशी र बागमती प्रदेशको केही स्थानमा तथा गण्डकी प्रदेशको केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यमसम्मको वर्षा भइराखेको छ। विगतका अनुसार विभागले जनाए अनुसार आज दिउँसो देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागमा पनि साधारणतया बादल लाग्नेछ। मधेस तथा कोशी प्रदेशको तराईका भूभागमा आंशिक बादल लाग्नेछ। देशका हिमाली भूभागमा केही स्थानमा तथा पहाडी भूभागको धेरै स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा धेरै स्थानमा तथा कोशी प्रदेश, बागमती र मधेस प्रदेशको गण्डकी प्रदेशको तराई भूभागमा थोरै स्थानमा मेघ गर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेशको पहाडी भूभाग तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली र पहाडी भूभागमा केही स्थानमा मेघ गर्जन तथा चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा केही स्थानमा, मधेस प्रदेश तथा कोशी प्रदेशको तराई भूभागमा थोरै स्थानमा मेघ गर्जन तथा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभाग तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकाय अन्तर्गतको मास्टर अफ बिजनेस स्टडी एमबिएसको परीक्षाको विषयमा विश्वविद्यालय र प्रहरीले छुट्टा छुट्टै अनुसन्धान सुरु गरेको छ। शुक्रबार भएको एमबिबिएस प्रथम सत्रको एमजिटी 515 अर्गनाइजेसन बिहेभियर विषयको प्रश्नपत्र परीक्षा सुरु भएको 5 मिनेटमै बाहिरिएको थियो। यसलाई परीक्षा अघि नै प्रश्नपत्र बाहिरिएको रूपमा व्याख्या गर्दै त्रिवीको सर्वत्र आलोचना भइराखेको छ। यद्यपि यस विषयमा त्रिवी र नेपाल प्रहरीको छुट्टा छुट्टै अनुसन्धान गरिरहेको छ। प्रश्नपत्रको विषयमा अध्ययन गर्न त्रिवीले आइतबार व्यवस्थापन विषय केन्द्रीय विभागका प्राध्यापक अच्युत ज्ञवालीको संयोजकत्वमा तथा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिमा त्रिवि अनुगमन निर्देशनालयका सहनिर्देशक सहप्राध्यापक डाक्टर पुष्कर रोइखल र केन्द्रीय परीक्षा सञ्चालक समितिका सदस्य सहप्राध्यापक डाक्टर महेशराज ओझा सदस्य रहनु भएको छ। उक्त समितिलाई छानबिन गरेर सत्य तथ्य निरूपण गरी 7 दिन कार्यदिनभित्र प्रतिवेदन पेश गर्न कार्यदेश दिएको त्रिवीका रजिस्ट्रार समेत रहेका व्यवस्थापन संकायका डिन प्राध्यापक महानन्द चालिसेले जानकारी दिनुभयो। प्रश्नपत्र सम्बन्धमा उठेको विषयमा त्रिवीले गम्भीरताका साथ लिएको बताउँदै चालिसेले दोषीलाई कडाभन्दा कडा कारवाही गरिने बताउनु भएको छ। प्रश्नपत्रको विषयमा शिक्षा तथा खेलकुद मन्त्रालयले पनि अनुसन्धान गरेर कडा कारवाही गर्न नेपाल प्रहरीलाई अनुरोध गरेको थियो। साथै विश्वविद्यालयको व्यवस्थापन संकाय डिनको कार्यालयले नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार गरेर छानबिनका लागि अनुरोध गरेको थियो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विशेष निर्देशन दिएर डिन कार्यालयको पत्राचारपछि प्रहरीले आइतबार केही व्यक्तिसँग सोधपुछ गरेको थियो। सोधपुछको क्रममा केहीलाई छाडिएको छ। यसैबीच कैलालीको घोडाघडीमा हाल घर भई हाल मध्यपुर थिमी भक्तपुर बस्ने 33 वर्षीय सन्दीप सिंहलाई नियन्त्रणमा राखिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी अनुप शमशेर जबराले बताउनु भएको थियो। एमबीबीएसको परीक्षा मुलुकभरको 76वटा केन्द्रमा सञ्चालन भएको थियो। कुन केन्द्रबाट समस्या उत्पन्न भएको भन्ने यकिन नभएको र परीक्षा सञ्चालनको समस्या नभएका कारणले यस्तो भएको बताइएको छ। उता कैलालीको कैराली गाउँपालिकामा सर्पले टोकेर एक युवकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार आइतबार करिब राति 9:10 बजेतिर कैराली गाउँपालिका 5 जबदहामा निवासी 29 वर्षीय हेमन्त चौधरीले आफ्नै खेतबारीमा काम गरिरहेको बेलामा सर्पले डसेको थियो। सर्पदंशपछि उपचारका लागि उनलाई राति नै सेती प्रादेशिक अस्पताल धनगढीमा लगिएको उपचारको क्रममा 10:40 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक कैलाश सिंह विष्टले जानकारी दिनुभएको छ। मृतकको शव आवश्यक कानुनी प्रक्रिया पूरा गरी परिवारलाई बुझाएको प्रहरीले जानकारी दिएको छ। उता नेपाल प्रहरीका 11 जना कर्मचारी लामो समयदेखि सम्पर्कविहीन भएका छन्। आफू खुसी ड्युटीमा गैर हाजिर रहेको उनीहरूलाई प्रहरी प्रधान कार्यालय नक्सालले 7 दिनभित्र सम्पर्कमा आउन निर्देशन दिएको छ। सोमबार सूचना जारी गर्दै कार्यालयले बाटोको म्याद बाहेक 7 दिनभित्र सन्तोषजनक स्पष्टीकरण सहित हाजिर हुन निर्देशन समेत दिएको छ। यसअघि खोज तलास गर्दा र कार्यालयमा सूचना टाँस गर्दा समेत उनीहरू सम्पर्कमा आएका थिएनन्। प्रहरी प्रधान कार्यालयले तोकिएको समयमा सम्पर्कमा नआए सेनाबाट बर्खास्त गरिने चेतावनी दिएको छ। तोकिएको म्यादभित्र स्पष्टीकरण सहित उपस्थित नभए प्रहरी नियमावली 2071 को नियम 113 को उपनियम 1 को खण्ड 6 को कसुरमा नियम 209 को ध्याय ख को 1 बमोजिम सेवाबाट हटाउने कारबाही हुने सूचनामा उल्लेख गरिएको छ। सार्वजनिक सूचना मार्फत उनीहरूलाई सफाईको अन्तिम मौका दिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। सम्पर्कविहीन हुनेमा 2 जना प्रहरी सहायक निरीक्षक पर्सनी रहेका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी दरबन्दी भएका पर्सनी तीर्थबहादुर बुढा र इलाका प्रहरी कार्यालय लेकबेसी सुर्खेतका पर्सनी दुर्गराज मल्ल लामो समयदेखि गैर हाजिर रहेका छन्। त्यसैगरी ओखलढुङ्गामा प्रमुख जिल्ला अधिकारीको निवास गार्ड कार्यरत प्रहरी जवान नागेश्वर यादव, मध्य प्रदेश प्रहरी केन्द्रीय तालिम प्राविधिक प्रहरी जवान सुबोध प्रसाद पटेल र भक्तपुर विमानस्थल सुरक्षा गार्ड जवान देवकृष्ण राउत पनि सम्पर्कमा नभएको जानकारी आएको छ।